गाइस, यहाँ चाहिँ हामी चाहिँ यता कोटेश्वरमा छौँ। कोटेश्वरकोमा चाहिँ यहाँ एक्सिडेन्ट भएछ, गाडी, बाइक, रक्सी खाँदै केटाहरू यस्तो छ, पुरै एक्सिडेन्ट भएको रहेछ। यो चाहिँ स्कुटी र गाडीको यो एक्सिडेन्ट चाहिँ मान्छेहरू धेरै यस्तो छ। त्यो गाडी र यो स्कुटी एक्सिडेन्ट भएको रहेछ गाइस।
धेरै मान्छेलाई चाहिँ केही भएर हुन्छ।
यस्तो त्यति धेरै केही भएको छैन, मान्छेलाई केही भएर रहेनछ। यस्तो छ, त्यही भएर बिस्तारै हाँक्ने गर्नुपर्छ गाडीहरू। नाइटमा दारू खाएर यसरी हिँड्नुहुन्न भन्छु। स्कुटी र गाडी चाहिँ अलिकति स्कुटी फुटेको छ, गाडी पनि अलिकति फुटेको हो। खासै त्यस्तो मान्छेलाई चाहिँ क्षति पुगेको छैन, त्यही ठुलो कुरा हो गाइस।
कोटेश्वर भन्दा मुन्तिर भनेर हाल्न भन्दै हिँड्नु।
अनि अहिले चाहिँ हामी कोटेश्वरबाट यता एक्सिडेन्ट भएको चाहिँ तपाईँहरूले पनि यसो होस गरेर गाडी स्कुटी रक्सी खाएर चाहिँ कुनै पनि गाइस तपाईँहरूले चाहिँ यसरी हाँकेर चाहिँ नचलाउनु ल, अलिक बिस्तारै पनि चलाउने भने नि अलि बिस्तारै चलाउनु ल।
लाइभ छैनौ।
त्यहाँ मान्छेलाई चाहिँ केही भएको छैन, त्यो चाहिँ धेरै राम्रो हो। त्यही स्कुटी र गाडीलाई चाहिँ अब गाडीको पनि अलिकति फुटेको छ र स्कुटीको पनि फुटेको छ।
ट्याक्सी
अब ट्याक्सी र स्कुटी जुधेको रहेछ।
र स्कुटी
अनि हामी चाहिँ अब यता दियोरको घरतिर आएको थियौँ, त्यही भएर अब अहिलेको 10:30, 10 बजिसकेको छ, 10:30 जस्तै भइसकेको छ गाइस होइन। राति चाहिँ एकदम होस गरेर चलाउनु पर्छ गाडी। यस्तो बेलामा, दसैँ जस्तो बेलामा छ, फेरि चाडपर्वको बेला छ है, रक्सी खाएर मापसी गरेर अब अहिले फेरि पुलिसहरू पनि बस्दैन त्यति, अब बस्दै बस्दैन, ट्राफिकहरू पनि बस्दैन।
पुलिस त कहीँ बस्दै बस्दैन यति।
अब अहिले मान्छेहरू आफैमा आफै सुरक्षित हुनुपर्छ है गाइस। अहिले त अब केही भयो भने पनि पुलिस ट्राफिक आउनेवाला छैन। पहिला पहिला अलिकति केही